के तपाईँको दाम्पत्य जीवनमा बारम्बार खटपट खटपट भइरहन्छ? पक्कै पनि छैन होला। यदि भइरहेको छ भने पनि आज हामी यसैको बारेमा चर्चा गर्न गइरहेका छौँ। भनिन्छ श्रीमान श्रीमती शरीर दुई तर आत्मा एक हुन्। त्यसैले त अन्य सम्बन्धमा भन्दा श्रीमान श्रीमतीको सम्बन्ध सबैभन्दा विशेष र नजिकको हुने गर्दछ। मानव जीवनको गाडी यिनै दुई पाङ्राको सहायताले अगाडि अगाडि चल्ने गर्दछ। हिजो आज प्राय श्रीमान श्रीमती कामकाजी नै हुन्छन्। यस्तो स्थितिमा दाम्पत्तिको एक अर्काप्रतिको विश्वासमा कमी आउँदै जानु स्वाभाविक नै हो। त्यो शङ्काको रूपमा बढ्दै गएर विकराल रूप पनि लिन सकिन्छ। यदि त्यसको समयमै निवारण गर्न सकिएन भने त्यसले सम्बन्धलाई टुटाउन पनि सकिन्छ। यसैले श्रीमान श्रीमती दुवैले एक अर्काका कुराहरू सेयरिङ गर्नु आवश्यक छ। यसले श्रीमान श्रीमती बीचको विश्वासलाई अझ मजबुत बनाउन सहयोग गर्छ। तर सेयरिङ गर्ने भनेर अनावश्यक कुराहरू सेयर गर्न पनि हुँदैन। यसले सम्बन्धलाई झन टुटाउन सहयोग पनि गर्न सक्छ। यदि तपाईँ संयुक्त परिवारमा बस्नुहुन्छ भने जसरी तपाईँ आफ्ना आमा, बुबा, भाइ, बहिनी र अन्य सदस्यलाई मान, सम्मान र माया गर्नुहुन्छ, त्यसरी नै माया, प्रेम र सम्मान श्रीमतीलाई पनि दिनुपर्छ। यसरी नै श्रीमतीले पनि श्रीमानको भावना बुझ्नुपर्ने हुन्छ र श्रीमानलाई परिवारप्रतिको कर्तव्यहरू पुरा गर्न सहयोग गर्नुपर्ने हुन्छ। अनि सबैको आफ्नो आफ्नो अलग प्रकारको व्यक्तित्व हुन्छ। आफ्नो व्यक्तित्व अरूमाथि हाबी हुन दिनु हुँदैन। स्वयं आफ्नो भावनामा संयम राख्न सिक्नुपर्छ। समय अनुकूल अपेक्षाहरू राख्नुपर्छ। श्रीमान श्रीमतीको सम्बन्धमा कुनै किसिमको समस्या नहोस् भन्नको लागि एक आपसमा प्रेम, विश्वास र एक अर्काको सहभाव हुन आवश्यक छ। हस्त, धन्यवाद, नमस्कार।